हरूलाई चाहिँ के भन्नुहुन्छ?
तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। त्यो के हुन्छ र चेतावनी दिँदा?
यही क्रम रोकिने
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले संसदभित्र प्ले कार्ड लिएर जानुस्, मर्यादा
अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो, नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त। उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला, जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन। र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै? त्यसो भए
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो। संसद चाहिँ सर्वोच्च हुन्छ होइन, मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ, हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो। के दिनुभयो उहाँले?
संसदमा पनि नोकझोक भयो होला,
होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो, त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, सुन्नु न, त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ। कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानुस्, मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त होइन। हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि तपाईँहरू पनि फेरि याट, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न होइन।
त्यसमा चाहिँ चुक्नुभयो कि उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर होइन, एउटा ड्रेन बाटो यस्तो। तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो। व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्रीले
व्यक्तिगत रूपमा त उहाँ साथी हो होइन हो, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको होइन, उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त? अनि पर्छ भने सकिगयो त, पर्छ भन्दा सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले। होइन होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन।
जवाब दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या होइन। गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म।
हर्क साम्पाङ, सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन। दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि। एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ।
होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चाहिँ
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
तपाईँको